र भोलिदेखि हामी सामग्रीहरू पनि उहाँहरूलाई पठाउनेछौँ, दिने जिम्मा लगाउनेछौँ। र कर्मचारीहरू लगभग हामीसँग 4392 त स्थायी मतदान केन्द्रहरूमै खटाएका छौँ। त्यो बाहेक यहाँ रहेका 4वटा अस्थायी मतदान केन्द्रहरू छन्, ती अस्थायी मतदान केन्द्रहरूका लागि पनि कर्मचारीहरू पठाउँछौँ। त्यहाँ अलिकति थोरै कर्मचारी भए पनि 20 जना 22 जना त्यहाँ प्लस कर्मचारीहरू हुन्छन्। त्यसो हुँदा 4400 भन्दा अलिकति बढी कर्मचारीहरू हामीहरू डिप्लोय गर्दैछौँ, गरिसकेका छौँ। त्यसबाहेक सुरक्षाको पाटोमा सुरक्षाको पनि अब 3वटा टोली संयुक्त चाहिँ गर्छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरिरहेको छ। 3 तहको चाहिँ सुरक्षा व्यवस्थापन गरिएको छ। केही सुरक्षा थप बल बाहिरबाट आउने कम्पनी अब आइसकेको छन्, हिँडिसकेको छन्, कोही आइपुग्दै हुनुहुन्छ र भोलिबाट केन्द्रहरूमा डिप्लोय भएर जानुहुन्छ र सामग्रीहरू धेरैले बुझ्नुहुन्छ। अब हामीले सम्पन्न गरेका कामहरू हालसम्मका यिनै हुन् अथवा हामी अब अन्तिम चरणमा छौँ, खालि सामग्री बुझाउने काम मात्रै बाँकी छ। र मतदाता शिक्षाको विषयमा पनि हामीले यो फागुन महिनाको 3 गतेदेखि नै हामीले मतदाता शिक्षाका लागि गाउँमा चाहिँ नै स्वयंसेवकहरूलाई खटाएका छौँ र मलाई लाग्छ उहाँहरूले हामीलाई डेली रिपोर्टिङ गरिरहनु भएको छ, एकदमै राम्रो रूपमा काम गरिरहनु भएको पाएको छु मैले। हामीहरूले आचार संहिताको अनुगमन क्रम गर्ने क्रममा पनि हामी मुख्य निर्वाचन अधिकृत सहितको सुरक्षा टोली विभिन्न क्षेत्रहरूमा गएर अहिले हामीलाई यहाँ सायद त्यो चाहिँ नि राख्नु भनेको छु मैले, विभिन्न ठाउँमा गएर सिँढीहरू लिएर गएर कतिपय ठाउँमा चाहिँ अब राखेका पोस्टरहरू पम्पलेटहरू झिक्ने काम पनि गऱ्यौँ। बाटोमा हामीले देखेको भेटेकोलाई पनि गऱ्यौँ। 4 नम्बर क्षेत्रमा हिजो बेलुका, हिजो दिउँसो फेरि सर्वदलीय बैठक बोलाएर अलिकति यो साउन्ड सिस्टमहरूलाई चाहिँ बन्द गर्नु पऱ्यो भनेर सरले हिजो कडी कडाउको उसमा चाहिँ भाषामा निर्देशन दिनुभएको छ र हिजो उहाँको आफ्नो अनुभव चाहिँ बेलुका निकै कम थियो भनेर अघि हामी यहाँ अनौपचारिक सेयर गर्दै थियौँ। त्यस्तै तर पहिलेको तुलनाको हिसाबमा चाहिँ रुपन्देहीमा यहाँहरूले पनि अनुभव गर्नुभएको विषय हो, आचार संहितामा हामी धेरै हदसम्म सफल छौँ र कन्ट्रोलमा छ। ब्याङ्कको खाता खोल्नुपर्छ उम्मेदवारहरूले भन्ने एउटा चाहिँ निर्वाचन आयोगले अलिक पछि निर्देशन पनि गर्यो। सुरुमै त्यो मनोनयनकै अगाडि भएको भए त्यो अलिक प्रभावकारी हुन्थ्यो होला, तर पछिल्लो समय चाहिँ उहाँहरूले के अरे सिफारिस लिएर जानुभएको छ। खाता खोल्न चाहिँ केही अझै पनि बाँकी नै हुनुहुन्छ, खाता एकदम अलिक कमले नै खोल्नु भएको छ। त्यसमा हामी ताकेता गरिरहेछौँ अथवा त्यो खोल्नु भएन भने पनि भोलि पर्सि उहाँहरूलाई निर्वाचन आयोगले कारवाही गर्ने कुरा पनि सम्भवतः त्यो पनि अगाडि बढ्न सक्छ। हामीहरूलाई थाहा छ दुईटा उम्मेदवार र एउटा चाहिँ राजनीतिक दललाई चाहिँ निर्वाचन आयोगले कारवाही पनि गरिसकेको छ, हिजोको न्युजमा आएको थियो। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। हामीहरूले चाहिँ राजनीतिक दलहरूलाई पटक पटक भनेका छौँ। आएको हो कि जस्तो थियो, तर म भनौँ न सबै कोठामा गएर अब 4 नम्बरको त सरलाई राखेर सँगै गएर अदालतको कर्मचारी त्यहाँ पठाएको छु मैले। त्यो पछि मलाई अब मैले मेरो कर्मचारी पठाएको छु, मलाई भन्न आउनु भएको थियो, श्रीमान हुँदा नि हामी चाहिँ 4 नम्बर जानुपर्ने भन्न आउनु भएको थियो। मैले भने हाम्रो भूमि तपाईँको भूमि, अर्काको भूमिमा पठाएको र आफ्नो भूमिलाई त्यस्तो हेला गर्नु हुँदैन भनेका छौँ होइन। सिडिओ कार्यालयको कर्मचारी पठाएको 4 नम्बर क्षेत्रमा।
कारण के रहेछ?
होइन, उहाँ अब अलि अपायच छ, बस्न खाना व्यवस्थापन हुँदैन कि भन्ने होला, त्यही होला, अरू त त्यस्तो गुनासो त थिएन।
दबाब बढी हुन्छ उनीहरूलाई त्यो। दबाब बढी हुन्छ, प्रेसर हुन्छ।
4 नपरे हुन्थ्यो भनेर।